इधर चला मैं उधर चला घुमेको घुमैला त नि गाइज, हाम्रो 411 डेको मिनी ब्लगको सुरुवात गरौँ कुछ यस प्रकारले। मेरो दिनचर्याको सुरुवात जहिले नि एकै प्रकारले त हुन्छ। बिहान बिहान फ्रेम बेच्दै, फोटो बनाउँदै, फेरि कस्टमर आउँदै, उहाँहरूले उहाँको सामान बनाउँदै पठाउँदै। तर आज हेर्नु न मौसम फेरि कालो होला होला जस्तो भइरहेको थियो। डेली यस्तै भइरह, हिजो अस्ति अस्ति दिनदिनै। हेर्नुहोस्, यता कालो हो, यता कालो छैन, फेरि यता क्लियर छ मौसम। जुन जस्तै सुकै मौसम भयो नि कामदाम चाहिँ अनै हुन्छ हाम्रो। उहाँ पनि फोटो बनाउन आउनु भएको थियो, छवटा ठुलो ठुलो फ्रेमहरू थियो जुन लिएर जाँदै हुनुहुन्छ। प्याक गरेर उहाँलाई लोड गरेर पठाइयो। पठाएसँगै यता हाम्रो फ्रेम फ्याक्ट्रीमा के के सामान घटे घटे थियो जुन रिस्टक गरेर आयो। कति सामानको महँगाइ बढेको यार, हरेक चिजको रेट बढ्यो यार अहिले त। जुन सामान हेर्नुहोस्, यत्रो धेरै फेभिकलहरू आयो, फोटोहरू बनेका बनै हुन्छ, त्यही भएर सकिन्छ यो पनि एकदम छिटै। जुन त्यसपछि अर्डर पनि छोड्न जान थियो चपर गाउँमा, जुन छोड्नतिर गए, जुन जसको अर्डर थियो उहाँले मलाई 15-20 मिनट कुराएर आउनुभयो। सरप्राइज दिन भन्थ्यो जसले अर्डर पठाइदिएको, उहाँले फाइनली दिए, त्यहीँ अनबक्सिङ गराए। उहाँले फेरि मलाई फोनमा ठर्काउनु भएको थियो कि होइन कसले पठाएको, मेरो केही सामान होइन, केही आएन मेरो भन्दै आउन खोज्नु भएको थिएन, तर आउनुभयो, सामान लिनुभयो, आफ्नो अनबक्सिङ गरी खुसी भई एकदम। जुन सामान दिई छोडी ब्याक टु पसल आएर एउटा पसलको बोर्ड बनाइदिन थियो, जुन झ्याम झुम झ्याम झुम बनाइदिइहालेको छ यस प्रकारले। अनि टी सर्ट प्रिन्टिङको पनि काम थियो, जुन यस प्रकारले टी सर्ट प्रिन्टहरू गरे, क्या दामी प्रिन्टिङ बस्यो यार। अनि एउटा हाम्रो कस्टमर बाँके बर्दियाको कस्टमर मेरो कपिलवस्तुमा आउँदा पसलमा पस्छु भन्ने सोचे बस्नु भएको थियो, भिडियोहरू लाइक गरेको गरे हुनुहुन्थ्यो। जुन फाइनली कपिलवस्तु आउनु भएको थियो, आज चाहिँ क्यानभसहरू बनाएर लिएर जानुभयो, एकदम खुसी भएर दुई दुईटा अझै त, जुन हामीले एकदम डिस्काउन्ट गरेर उहाँले दियो। जुन हेर्न सक्नुहुन्छ एकदम ह्याप्पी भएर लिएर गइरहनु भयो। त्यसपछि साँझ परिरहेको थियो, दिन बित्यो काम गर्दा यताउति। त्यसपछि हाम्रो सानी नानीसँग खेल्दै बस्दै, साह्रै मनपर्छ, साह्रै क्युट छिन्, किनकि हाम्रो भाइहरू मात्र छौँ कि हामी दिदी बहिनी छैनन्, त्यही भएर यति माया लाग्छ नि मलाई सानी नानीको यिनको। झन् त्यसपछि हेर्न सक्नुहुन्छ 6:30 बजे बल्ल वातावरणको गाडी आएको थियो, जुन सबै कचरा लिएर गयो। त्यसपछि यति धेरै फ्रेमको फोटोको अर्डर दिन आउनु भएको थियो एउटा आन्टी, जुन दिएर जानुभयो, सबैले फ्रेम गर्ने फोटो। अनि सब काम दाम सकाएर हाम्रो एकजना दोस्तसँग साउसँग बसेर जुस पिउन गयौँ। यसलाई ब्लू एन्जल के के भन्दो रहेछन्, जुस ट्राई गरेँ। जुस यस्तो देख्दा के होला के होला भन्ने, तर निम्बु पानी जस्तो हुँदो रहेछ, जुन खाएँ। त्यसपछि फेरि कोका कोला मगाएँ, त्यो पनि खाएँ। खाँदै पिउँदै गफ सडाक लाउँदै अनि ब्याक टु पसल आएको त हाम्रो पडोसी दोस्त आएको थियो। आज हेर्न सक्नुहुन्छ बर्थडे थियो भनेर जबरजस्ती चाहिँ बुके चाहिँ लिएर गएको, गिफ्ट के गर्ने, यस्तै छ जिन्दगी। त्यही भन्दै गर्दै मिलो सकाउँदै ल त नि काइट।